दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकवृन्द, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन नबिर्सनुहोला। नेपालमा हजारौं युवा र निहत्था प्रदर्शनकारीमाथि घातक हतियार गोली चलाउन देशका पूर्व प्रहरी प्रमुख चन्द्र कुमार खापुङले आदेश दिएको बीबीसीको एक अनुसन्धानले खुलासा गरेको छ। भदौ 23 गते काठमाडौँमा मारिएका 19 जना मध्ये स्कुलको पोसाकमा रहेका एक किशोर पनि थिए। भिडबाट टाढा जाँदै गर्दा उनको टाउको पछाडि गोली लागेको थियो। यस घटनामा दर्जनौं मानिस घाइते भएका थिए। राजनीतिक भ्रष्टाचार विरुद्ध हप्तौंदेखि गुम्सिएको आक्रोशपछि जेनजी भनेर चिनिने युवा पुस्ताले गरेको यो प्रदर्शनपछि थप आन्दोलन चर्किएको थियो। बीबीसी वर्ल्ड सर्भिसको टोलीले भदौ 23 गतेको घटनाक्रमको विस्तृत विवरण भएको प्रहरीको एक आन्तरिक कागजात फेला पारेको दावी गरेको छ। यसले पिटर वान कल साइन प्रयोग गर्ने व्यक्तिले कर्फ्यू लागू भएको 10 मिनेटपछि आफ्ना अधिकारीहरूलाई आवश्यक बल प्रयोग गर्न आदेश दिएको देखाउँछ। यो आदेश फिल्डमा रहेका अधिकारीहरूले गोली चलाउन पटक पटक अनुमति मागेपछि दिएको थियो। वाकेटकीबाट सञ्चारका लागि प्रयोग गर्न प्रहरीमा कल साइन राखिन्छ। पिटर वान प्रहरी महानिरीक्षक आइजिपीका लागि प्रयोग हुने कल साइन हो। खापुङले आफूले उक्त आदेश दिएको कुरा अस्वीकार गरेका छैनन्, तर नेपाल प्रहरीले भने सरकारी सुरक्षा समितिको अनुमति पाएपछि र कानुन अनुसार बल प्रयोगका अन्य सबै उपाय अपनाइसकेपछि मात्र यस्तो आदेश दिएको जनाएको छ। जेनजी आन्दोलनपछि अवकाश पाएका खापुङले बीबीसीको प्रतिक्रियाको अनुरोधलाई भने जवाफ नदिएको रिपोर्टमा उल्लेख छ। बीबीसीले परीक्षण गरेको भिडियो प्रमाण अनुसार सो दिन ज्यान गुमाउने 19 जना मध्ये सबैभन्दा कान्छा 17 वर्षीय श्रीयम चौलागाई निहत्या थिए र उनी घटनास्थलबाट बाहिरिने प्रयास गरिरहँदा मारिएका थिए। भदौ 23 गतेका घटनाहरूबारे अहिले सार्वजनिक छानबिन भइरहेको छ, तर यसको प्रतिवेदन आउन बाँकी छ। अहिलेसम्म कसैलाई पनि कारबाही गरिएको छैन। त्यस्तै आगामी फागुन 21 गते आम निर्वाचन हुँदैछ। बीबीसीले 4000 भन्दा बढी भिडियो र फोटोहरूको विश्लेषण गरेर यस घटनाको सिलसिलेवार विवरण तयार पारेको उल्लेख गरेको छ।